हाथ लिए बाबा के चलो करें हम सैर, चलो करें हम सैर रूहानी, चलो करें हम सैर। हाथ में हाथ लिए बाबा के चलो करें हम सैर। स्मृतियों के हम पंख लगा के तीनों लोक में जाए, तीनों कालों में चारों युगों में आओ चक्र लगाए। स्मृतियों के हम पंख लगा के तीनों लोक में जाए, तीनों कालों में चारों युगों में आओ चक्र लगाए। पार करेंगे हंसते हंसते, पार करेंगे हंसते हंसते भवसागर को तैर। हाथ में हाथ लिए बाबा के चलो करें हम सैर। स्थूल वतन से ऊपर अपना सूक्ष्म वतन ये आया, यही फरिश्तों की दुनिया पहने प्रकाशमय काया। स्थूल वतन से ऊपर अपना सूक्ष्म वतन ये आया, यही फरिश्तों की दुनिया पहने प्रकाशमय काया। सबसे ऊपर मूल वतन घर, सबसे ऊपर मूल वतन घर, जाए तनिक यहाँ ठहर। हाथ में हाथ लिए बाबा के चलो करें हम सैर। आदिकाल में आत्माएं जब धरती पर है आई, देवी देवताओं की दुनिया स्वर्ग यही कहलाई। आदिकाल में आत्माएं जब धरती पर है आई, देवी देवताओं की दुनिया स्वर्ग यही कहलाई। थे भंडार भरे भारत के, थे भंडार भरे भारत के, लगे सुखों के ढेर। सतयुग को हम मुख दे अपना, कलयुग को दे पैर। सतयुग त्रेता बीते द्वापर कलयुग की अब बारी, रावण की पारी शुरू हुई पर आखिर आकर हारी। सतयुग त्रेता बीते द्वापर कलयुग की अब बारी, रावण की पारी शुरू हुई पर आखिर आकर हारी। खैर चलो अब लौट चले घर, खैर चलो अब लौट चले घर, हो ना जाए देर। हाथ में हाथ दिए बाबा के चलो करें हम सैर, चलो करें हम सैर रूहानी, चलो करें हम सैर। हाथ में हाथ लिए बाबा के चलो करें हम सैर, चलो करें हम सैर रूहानी, चलो करें हम सैर। हाथ में हाथ लिए बाबा के चलो करें हम सैर, चलो करें हम सैर रूहानी, चलो करें हम सैर। हाथ में हाथ लिए बाबा के चलो करें हम सैर।
ओम शान्ति। मीठे प्यारे बाबा को आजको महावाक्य रहेको छ, मिति 2077 साल श्रावण 23 गते शुक्रबार, तदनुसार 7/8/2020 को। बाबा आज हामीलाई मुख्य सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, श्रीमतमा चलेर सबैलाई मुक्ति जीवन मुक्तिको मार्ग बताऊ, सारा दिन यही धन्दा गरिराख। बाबा हामीलाई बताउँदै हुनुहुन्छ मुख्य सारमा कि श्रीमतमा चलेर सम्पूर्ण अन्य आत्माहरूलाई पनि मुक्ति जीवन मुक्तिको मार्ग बताउनु छ। सारा दिन यही धन्दा अर्थात् यही बेहदको विश्व कल्याणकारी सेवा गरिरहनु छ। प्रश्नमा बाबा आज हामीलाई सोध्नुहुन्छ, बाबाले कुन चाहिँ सूक्ष्म कुरा सुनाउनु भएको छ जुन धेरै बुझ्नु पर्ने हुन्छ? बाबा हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ कि बाबाले कुन त्यस्तो सूक्ष्म कुरा हामी आत्माहरूलाई, ब्राह्मण विशेष हामी बच्चाहरूलाई सुनाउनु भएको छ जुन अति गहन रीतिले बुझ्नुपर्ने हुन्छ। उत्तरमा रहेको छ 1 नम्बरमा, सतयुग अमर लोक हो, त्यहाँ आत्माले एउटा चोला बदलेर अर्को लिन्छ, तर मृत्युको नाम हुँदैन, त्यसैले त्यसलाई मृत्युलोक भनिँदैन। 2 नम्बरमा, शिव बाबाको रचना बेहदको छ, ब्रह्माको रचना यस समयमा केवल तिमी ब्राह्मण हो। त्रिमूर्ति शिव भनिन्छ, त्रिमूर्ति ब्रह्मा होइन। यी सबै सूक्ष्म कुरा बाबाले सुनाउनु भएको छ। यस्ता यस्ता कुरामा विचार सागर मन्थन गरेर बुद्धिको लागि स्वयंले नै भोजन तयार गर्नुपर्छ। बाबा हामीलाई प्रश्न उत्तरमा यो प्रश्न गर्दै हुनुहुन्छ कि विशेष बाबाले अनेक ती सूक्ष्म कुराहरू बताउनु भएको छ हामी बच्चाहरूलाई, जसमा अति बुझ्नुपर्ने कुराहरू, गहन रूपमा बुझ्नुपर्ने कुराहरू विशेष रहेको छ। 1 नम्बरमा कि सतयुगमा जुन सतयुग अमर लोक भनेर भनिन्छ भने जहाँ चोला बदलिने कार्य हुन्छ, अर्थात् यो शरीर त बदली हुन्छ, तर त्यहाँ मृत्यु भन्ने शब्द नभएको कारणले गर्दा त्यसलाई मृत्यु लोक भन्ने भनिँदैन। इच्छा मरण हुन्छ तर मृत्यु भनेर दुःखको शब्द त्यहाँ उच्चारण हुँदैन। अर्को नम्बरमा बाबाले हामीलाई भन्दै हुनुहुन्छ कि शिव बाबाको रचना जुन बेहदको छ, सारा सृष्टि सारा दुनियाँको हर आत्माहरू शिव बाबाको रचना हुन् भने ब्रह्माको रचना यस समयमा हामी ब्राह्मण आत्मा मात्रै हौँ। त्रिमूर्ति शिव भनिन्छ, कहिले पनि खासमा त्रिमूर्ति ब्रह्मा भनिँदैन। र यसरी बाबा बताउनुहुन्छ यो सबै सूक्ष्म कुराहरू रहेको छ जसलाई अति सूक्ष्म रूपमा राम्रोसँग हामी बच्चाहरूले बुझ्नुपर्ने हुन्छ। र यसको लागि बाबा भन्नुहुन्छ बारम्बार हर कर्म गर्दाखेरि पनि दिनभरि यो विचार गरिरहनु छ र स्वयंले स्वयंको बुद्धिको लागि यो ज्ञानको भोजन आफै तयार गर्नु छ। ओम शान्ति। त्रिमूर्ति शिव भगवानुवाच, उनीहरूले त त्रिमूर्ति ब्रह्मा भन्छन्। बाबा भन्नुहुन्छ त्रिमूर्ति शिव भगवानुवाच, त्रिमूर्ति ब्रह्मा भगवानुवाच भनिँदैन। तिमीले त्रिमूर्ति शिव भगवानुवाच भन्न सक्छौ। उनीहरूले त शिव शङ्कर भनेर मिसाइदिन्छन्। यो त सिधा छ। त्रिमूर्ति ब्रह्माको सट्टा त्रिमूर्ति शिव भगवानुवाच। मनुष्यले त भनिदिन्छन् शङ्करले आँखा खोल्छन् अनि विनाश हुन्छ। यो सबै बुद्धिले काम लिनुपर्छ। त यसरी बाबा हामीलाई यो ज्ञानको विशेष भोजन यसरी गहन रूपमा सम्झाउँदै दिँदै हुनुहुन्छ कि त्रिमूर्ति ब्रह्मा भनेर भक्तिमा भन्ने गरिन्छ, तर खासमा हुन्छ त्रिमूर्ति शिव।
र शिव भगवान वाच भनिन्छ, कहिले पनि ब्रह्मा भगवान वाच पनि भनिँदैन। र यसरी विशेष रूपमा दुनियाँमा त शिव र शङ्कर भनेर एकै सम्झिने गर्छन्, मिसाइदिएका छन् भने विशेष यहाँ बाबाले हामीलाई ज्ञान दिनुभएको छ। शिव हुनुहुन्छ रचयिता, शङ्कर हुनुहुन्छ रचना। र कुनै आँखा खोलेर यो बाहिरी जुन आँखा, जुन तेस्रो नेत्र बाहिरबाट देखिने आँखा पनि होइन, न त्यो आँखा खोले पश्चात विनाश हुने हो। यो विशेष आँखा भनेको ज्ञानको नेत्र, जुन तेस्रो नेत्र बाबाले अहिले हामीलाई दिइरहनु भएको छ। यसद्वारा नै हामी आत्माले स्वयंको विकर्मलाई, स्वयंभित्र भएको विकारलाई नाश गर्नु छ। त यो अति बुझ्नुपर्ने कुरा रहेको छ। तीनको नै मुख्य पार्ट छ। ब्रह्मा र विष्णुको त 84 जन्मको धेरै पार्ट छ। विष्णु र प्रजापिता ब्रह्माको अर्थ पनि बुझेका छौ। पार्ट पनि यी तीनको। ब्रह्माको त नाम गायन गरिएको छ आदिदेव एडम, प्रजापिताको मन्दिर पनि छ। त्यसरी विशेष तीनको नै मुख्य कर्तव्य रहेको छ। तीनको आधार लिएर नै ब्रह्मा विष्णु शङ्करको आधारद्वारा नै शिव बाबाले यस धरामा आएर विशेष त्यो कार्य गर्नुहुन्छ। त ब्रह्मा विष्णुको नाम जुन गायन गरिएको छ, जसको कर्तव्यलाई पनि अहिले हामी ब्राह्मण आत्माले जानेको छौँ। ब्रह्माको नाम अनेक गायन गरिएको छ आदिदेव एडम भनेर। साथै प्रजापिता ब्रह्माको नाममा मन्दिर पनि ठुलोभन्दा ठुलो अजमेरमा हामी देख्न सक्छौँ। यो हो विष्णु अथवा कृष्णको अन्तिम 84औं जन्म, जसको नाम ब्रह्मा राखिएको छ। सिद्ध त गर्नु नै छ। ब्रह्मा र विष्णु, अब ब्रह्मालाई त एडप्टेड भनिन्छ। यी दुवै बच्चा हुन् शिवका। वास्तवमा बच्चा एउटै हुन्। हिसाब गर्छौ भने ब्रह्मा हुन् शिवका बच्चा, बाबा र दादा। त यसरी जब ब्रह्मा बाबा हुनुभयो शिव बाबाको सन्तान, शिव बाबाको बच्चा भने एक रीतिले ब्रह्मा बाबा हाम्रो दादा समान हुनुहुन्छ भने शिव बाबा पिताको रूपमा हुनुहुन्छ। त्यसरी विष्णुको नाम नै आउँदैन। प्रजापिता ब्रह्माद्वारा शिव बाबाले स्थापना गरिरहनु भएको छ, विष्णुद्वारा स्थापना गराउनुहुन्न। शिवका पनि बच्चा छन्, ब्रह्माका पनि बच्चा छन्। विष्णुका बच्चा भन्न सकिँदैन, न त लक्ष्मी नारायणका नै धेरै बच्चा हुन सक्छन्। त बेहद रूपमा सम्पूर्ण मनुष्य आत्माहरू, प्राणीहरू एक पिता परमात्मा शिव बाबाको सन्तान छौँ भने अर्को रीतिमा ब्राह्मण हामी सम्पूर्ण अहिले सङ्गम युगको पुरुषोत्तम सङ्गम युगी ब्राह्मण आत्माहरू ब्रह्माको बच्चा भयौँ। बाँकी लक्ष्मी नारायणको पनि यति धेरै बच्चाहरू भनिँदैन। यो हो बुद्धिको लागि भोजन। आफैले भोजन बनाउनु पर्छ। बाबाले एक एकवटा पोइन्ट जुन दिइराख्नुहुन्छ हामीलाई, त्यो सबै कुराको त्यो पोइन्टहरूलाई जब हामी निहालेर हेर्छौँ, राम्रोसँग विचार गर्छौँ भने बुद्धिको लागि अनेक ज्ञानको कुराहरू भोजन बनेर तयार हुन जान्छ। त्यसरी बाबा भन्नुहुन्छ सबैभन्दा बढी पार्ट विष्णुको छ। 84 जन्मको विराट रूप पनि विष्णुको देखाउँछन्, न कि ब्रह्माको। विराट रूप विष्णुको नै बनाउँछन्, किनकि पहिला पहिला प्रजापिता ब्रह्माको नाम धारण गर्छन्। ब्रह्माको त धेरै कम पार्ट छ, त्यसैले विराट रूप विष्णुको देखाउँछन्। चतुर्भुज पनि विष्णुको बनाउँछन्। वास्तवमा यी अलंकार त तिम्रा हुन्। यो पनि धेरै बुझ्नुपर्ने कुरा छ। त्यसरी अति गहन कुराहरू बाबा आज हामीलाई विशेष बताउँदै हुनुहुन्छ, जसमा बाबा भन्नुहुन्छ कि सबैभन्दा पहिलो रूपमा जब शिव बाबा यस धरामा आउनुहुन्छ भने ब्रह्मालाई जब एडप्ट गर्नुहुन्छ, आफ्नो बनाउनुहुन्छ, सबैभन्दा पहिलो रचना ब्रह्मा जसरी हुनुभयो, त्यही आत्मा जब विष्णु बन्नुहुन्छ भने विष्णुको पहिला रूप भनेको ब्रह्मा भनेर भनिन्छ। त चतुर्भुज पनि विष्णुको बनाउँछन्, जसमा अनेक अर्थहरू लुकेको छ, अनेक अलंकारहरू देखाइएको छ। कुनै मनुष्यले सम्झाउन सक्दैन। दुनियाँमा पूजन त हुन्छ विष्णुको रूपको, तर सम्झाउन भन्ने सक्दैनन्। वास्तवमा यी अलंकार त तिम्रा हुन्। यो पनि धेरै बुझ्नुपर्ने कुरा छ। कुनै मनुष्यले सम्झाउन सक्दैन। बाबाले नयाँ नयाँ तरिकाले सम्झाइरहनुहुन्छ। बाबा भन्नुहुन्छ, त्रिमूर्ति शिव भगवान वाच सही छ नि। विष्णु, ब्रह्मा र शिव, यसमा पनि प्रजापिता ब्रह्मा नै बच्चा हुन्, विष्णुलाई बच्चा भन्न मिल्दैन। भन्न त रचना भनिन्छ, तर रचना त ब्रह्माको हुन्छ नि, जसले फेरि भिन्न भिन्न नाम रूप लिन्छन्। मुख्य पाठ त उनको छ। ब्रह्माको पाठ पनि धेरै कम छ यस समयको। विष्णुको कति समय राज्य हुन्छ। सारा वृक्षको बीज रूप शिव बाबा हुनुहुन्छ। उहाँको रचनालाई शालिग्राम भनिन्छ। त शिवको साथमा जुन पूजा हुन्छ, जुन शालिग्राम अनेक देखाइएको छ, शालिग्रामको अर्थ नै हामी अहिले जो सन्तान जसले आफूलाई स्वयं आत्मबिन्दु सम्झेर शिव बाबाको सन्तान सम्झेर हर कार्य गर्छौँ भने विशेष रूपमा त्यही अर्थले रचनालाई शालिग्रामको रूपमा साथमा देखाइएको हुन्छ। ब्रह्माको रचनालाई ब्राह्मण ब्राह्मणी भनिन्छ। जति शिवको रचना छ त्यति ब्रह्माको छैन। शिवको रचना त धेरै छ, सबै आत्माहरू उहाँका सन्तान हुन्। ब्रह्माको रचना त केवल तिमी ब्राह्मणहरू नै बन्छौ। हदमा आयो नि। शिव बाबाको हो बेहदको रचना, सबै आत्माहरू बेहदका आत्माहरूको कल्याण गर्नुहुन्छ। ब्रह्माद्वारा स्वर्गको स्थापना गर्नुहुन्छ। तिमी ब्राह्मण नै गएर स्वर्गवासी बन्छौ। अरू त कसैलाई स्वर्गवासी भनिँदैन। निर्वाणवासी अथवा शान्तिधामवासी त सबै बन्छन्। त बाबा बताउनुहुन्छ कि स्वर्गवासी त हामी सच्चा जो ब्राह्मण अहिले बनेको छौँ, जसले स्वर्गमा जानको लागि अथवा भनौँ विश्वको मालिक बन्नको लागि, नयाँ दुनियाँमा जानको लागि स्वयंलाई तयार गर्दैछौँ। त ब्राह्मण आत्माहरू नै स्वर्गवासी बन्छौँ भने दुनियाँमा जति पनि अन्य आत्माहरू छन्, बाबा भन्नुहुन्छ अरू आत्माहरू त नयाँ दुनियाँमा आउँदैनन् भने निर्वाणवासी अथवा शान्तिधामवासी भने सबै बन्छन्। सबैभन्दा उच्च सेवा शिव बाबाको हुन्छ। सबै आत्माहरूलाई लैजानुहुन्छ। सबैको पार्ट अलग अलग छ। शिव बाबाले पनि भन्नुहुन्छ मेरो पार्ट अलग छ। सबैको हिसाब किताब चुक्ता गराएर तिमीलाई पतितबाट पावन बनाएर लैजान्छु। त शिव बाबाको विशेष पार्ट नै यो रहेको छ दुनियाँमा, यस धरामा आएर, यो पुरानो दुनियाँमा आएर हर आत्मामा भएको पतितपनालाई हटाएर पावन बनाएर हर हिसाब किताबलाई चुक्ता गराएर आफ्नो घर लैजानु। त तिमीले यहाँ मेहनत गरिरहेका छौ पावन बन्न। अरू सबै विनाशको समयमा हिसाब किताब चुक्ता गरेर जान्छन्, फेरि मुक्तिधाममा बसिराख्छन्। सृष्टिको चक्र त घुम्नु छ। तिमी बच्चाहरू ब्रह्माद्वारा ब्राह्मण बनेर फेरि देवता बन्छौ। तिमी ब्राह्मणहरूले श्रीमत अनुसार सेवा गर्छौ। केवल मनुष्यहरूलाई मार्ग बताउँछौ। मुक्ति र जीवन मुक्तिलाई प्राप्त गर्नु छ भने यसरी पाउन सकिन्छ। त बेहदको विश्व कल्याणको कार्यमा बाबाको मद्दतगार बनेर हामी ब्राह्मण बच्चाहरू अन्य आत्माहरूलाई यो भन्ने गर्छौँ कि मुक्ति, जीवन मुक्तिको यदि प्राप्त गर्नु छ भने, यसलाई यदि पाउनु छ भने विशेष रूपमा आफूलाई पावन बनाएर बाबाको यस ज्ञानलाई जीवनमा अहिलेको समयमा धारण गरेर आत्मा जति आफूलाई पावन बनाउँछौँ त्यो आधारले त्यो दुवै हामी पाउन सक्छौँ। दुवै चाबी हातमा हुन्छ, यो पनि जानेका छौ। को को मुक्तिमा र को को जीवन मुक्तिमा जान्छन्। तिम्रो सारा दिन यही धन्दा हो। कसैले अनाज आदिको धन्दा गर्छन् भने बुद्धिमा सारा दिन त्यही रहन्छ। जसको जे धन्दा हुन्छ त्यही बुद्धिमा चलिरहन्छ। त्यस्तै बाबा हामीलाई विशेष आएर अहिलेको समयमा यो कर्तव्य, यो धन्दा जुन दिनुभएको छ, विश्वको हर आत्मालाई जीवन मुक्ति, मुक्ति प्रदान गर्ने बाबाको सत्य परिचय दिएर र यही धन्दामा हामी बच्चाहरूको बुद्धि लागिरहनु छ। तिम्रो धन्दा हो रचनाको आदि मध्य अन्त्यलाई जान्नु र अरूलाई मुक्ति र जीवन मुक्तिको मार्ग बताउनु। जो यस धर्मका हुन्छन् उनीहरू निस्कन्छन्। धेरैजना अरू धर्मका छन्, ती बदलिन सक्दैनन्। कतिले बौद्ध धर्मलाई मान्छन्, किनकि देवी देवता धर्म त प्राय लोप भएको छ नि। एउटा पनि यस्तो छैन जसले भनोस् म आदि सनातन देवी देवता धर्मको हुँ। त दुनियाँमा आफूलाई हिन्दू, बौद्धि, इस्लामी, क्रिस्चियन त भन्छन्, तर कोही पनि यस्तो आत्मा दुनियाँमा छैनन् जसले आफूलाई भनोस् कि म आदि सनातन देवी देवता धर्मको आत्मा हुँ। त बाबाले अहिले हामीलाई यो ज्ञान दिनुभएको छ, साँच्चीकै हामी नै त्यो दुनियाँको, त्यस धर्मको आत्मा रहेछौँ जो अहिले बाबाले आएर याद दिलाउनु भएको छ। देवताहरूका चित्र काममा आउँछन्, आत्मा त अविनाशी छ, कहिल्यै मर्दैन। एउटा शरीर छोडेर फेरि अर्को लिएर पाठ खेल्छ, त्यसलाई मृत्युलोक भनिँदैन। त्यो त हो नै अमरलोक, केवल चोला बदलिन्छ। त मात्रै शरीर बदलिने हुन्छ, बाँकी आत्मा त अविनाशी हुन्छ। त्यसैले शरीर बदलिने, यो शरीर चोला हो, एउटा खोल हो जसलाई अब बदल्नु छ भन्ने त्यहाँ स्मृति रहनुको कारणले गर्दा त्यस दुनियाँमा मृत्यु भन्ने शब्द हुँदैन। त्यसैले मृत्युलोक त्यसलाई भनिँदैन। यो कुरा धेरै सूक्ष्म रूपले बुझ्नुपर्ने हुन्छ, एकै पटकमा बुझिँदैन। जसरी विवाह हुँदा कसैलाई खुद्रा, कसैलाई थोकमा दाइजो दिन्छन्, कसैले सबै देखाएर दिन्छन्, कसैले बाकस बन्द गरेर दिन्छन्, किसिम किसिमका हुन्छन्। तिमीलाई होलसेल वर्षा मिल्छ, किनकि तिमीहरू सबै प्रियतमा हो। बाबा हुनुहुन्छ प्रियतम। तिमी बच्चाहरूलाई श्रृङ्गार गरेर विश्वको बादशाही थोकमा दिनुहुन्छ। तिमी विश्वको मालिक बन्छौ। त यसरी बाबाले दाइजो दिने उदाहरण दिँदै बाबा बताउनु भयो कि हामी बच्चाहरूलाई पनि बाबाले बेहदको वर्षा अहिले दिँदै हुनुहुन्छ। एक प्रकारले बाबाले आएर हामीलाई, हामी आत्माहरूलाई सद्गुणद्वारा ज्ञान रत्नहरूबाट पनि श्रृङ्गार गर्दै हुनुहुन्छ र नयाँ दुनियाँको मालिक बनाउँदै हुनुहुन्छ। मुख्य कुरा हो यादको। ज्ञान त धेरै सहज छ, हुन त केवल अल्फलाई याद गर्नु छ, तर विचार गरिन्छ याद गर्न नै तुरन्त बिर्सिन्छ। धेरैले भन्छन् बाबा याद गर्न बिर्सिन्छौँ। त बाबा देख्दै हुनुहुन्छ कि बच्चाहरूलाई यादको लागि इसारा त पटक पटक बाबा आएर हामीलाई दिनुहुन्छ। हर मुरलीमा यादको लागि बाबा विशेष जोड दिनुहुन्छ, तर बच्चाहरूबाट यो भूल हुन जान्छ कि बीचबीचमा बाबालाई भुलिहाल्छौँ। तिमीले कसैलाई सम्झाउँदा जहिले पनि याद अक्षर नै बोल, योग अक्षर गलत छ। शिक्षकलाई विद्यार्थीको याद हुन्छ, पिता हुनुहुन्छ सुप्रिम सोल, तिमी आत्मा सुप्रिम होइनौ, पतित हौ। अहिलेको समयमा हर आत्मा पतित अवस्थामा छन्।
हर आत्मा तमो प्रधान अवस्थामा छन्। त्यसैले कसैले अहिलेको समयमा आफूलाई उच्च भन्न मिल्दैन। त बाबा बताउनुहुन्छ आत्मा त हौँ तर पतित अवस्थामा छौँ। एक पिता परमात्मा मात्रै हुनुहुन्छ जो सदा उच्च रहनुहुन्छ, सदा परम अवस्थामा हुनुहुन्छ, जसलाई परम आत्मा भनिन्छ। अब बाबालाई याद गर। यदि आफूमा भएको पतितपनालाई हटाउनु छ भने बाबा विधि दिनुहुन्छ, बच्चे अब याद गर। शिक्षकलाई, पितालाई, गुरुलाई याद गरिन्छ। गुरुहरूले बसेर शास्त्र सुनाउँछन्, मन्त्र दिन्छन्। बाबाको मन्त्र एउटै छ, मनमना भव। फेरि के छ? मध्याजी भव। त बाबाले हामीलाई मन्त्र दिनुभएको छ एक मनमना भवको, र अर्को मन्त्र बाबा बताउनुहुन्छ मध्याजी भव। स्वयंलाई पहिला आफूले आत्मा सम्झिनु छ, मनलाई मनाएर एक पिता परमात्मातर्फ बुद्धि मन जोड्नु छ भने अर्को रीतिमा फेरि मध्याजी भव अर्थात् मध्यमा अर्थात् त्रिमूर्तिको बीचमा उभिएको त्यस विष्णुको रूपमा जुन वर्षा बादशाही हाम्रो अगाडि छ त्यसलाई अब प्राप्त गर्नु छ आफ्नो पुरुषार्थको आधारबाट। त त्यो कुरालाई हामीले बिर्सिनु हुँदैन। तिमी विष्णुपुरीमा जान्छौ, तिमीहरू सबै त राजा रानी बन्दैनौ। राजा रानी र प्रजा हुन्छन्। बच्चाहरू पुरुषार्थ त गर्दैछौँ तर सबै राजा रानी पनि बन्ने त होइनौ। त्यसैले मुख्य हो त्रिमूर्ति शिव बाबा पछि छन् ब्रह्मा, जसले फेरि मनुष्य सृष्टि अर्थात् ब्राह्मण रच्छन्। ब्राह्मणहरूलाई बसेर फेरि पढाउँछन्। यो नयाँ कुरा हो नि। तिमी ब्राह्मण ब्राह्मणीहरू भाइ बहिनी ठहरियौ। वृद्धहरूले पनि भन्छन् हामी भाइ बहिनी हौँ। यो मनमा सम्झनु पर्छ। कसैलाई त्यसै यसरी भन्नु हुँदैन। स्वयंले पनि यसको अर्थ बुझ्नु जरुरी छ, साथै अरूलाई पनि बुझाउनु पर्ने हुन्छ। त्यस पश्चात जब हामी भन्छौँ भने तब स्पष्ट हुन जान्छ, अलमलमा आउँदैनौँ। भगवानले प्रजापिता ब्रह्माद्वारा सृष्टि रच्नुभयो, त्यसैले भाइ बहिनी भए नि। अनि प्रजापिता ब्रह्माका बच्चा हौ, यो बुझ्नुपर्ने कुरा हो। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ, हामीलाई कसले पढाउनुहुन्छ? त यो नशा रहनुपर्छ, यो खुसी रहनुपर्छ। मनमा सदैव यो प्रश्न उठोस् कि हामीलाई पढाउनेवाला को हुनुहुन्छ? स्वयं शिव बाबा, जो दुनियाँमा जसलाई सम्पूर्ण आत्माहरूले खोजिरहेका छन्, अन्धश्रद्धामा भक्तिमा पूजन गरिरहेका छन्, पुकारिरहेका छन्, स्वयं भगवानले अहिले हामीलाई पढाइरहनु भएको छ। त्रिमूर्ति शिवले ब्रह्माको पनि धेरै कम समयको पाठ छ। विष्णुको सतयुगी राजधानीमा 8 जन्म पाठ चल्छ। ब्रह्माको त एक जन्मको मात्रै पाठ छ। त एक जन्मको अहिलेको सङ्गम युगमा मात्रै ब्रह्माको पाठ रहन जान्छ भने विष्णुको त पुरा कल्पभरि, विशेष बाबा भन्नुहुन्छ सतयुगमा 8 जन्म पाठ रहन जान्छ र विष्णुको पाठ धेरै छ। त्रिमूर्ति शिव हुनुहुन्छ मुख्य। फेरि आउँछ ब्रह्माको पाठ, जसले तिमी बच्चाहरूलाई विष्णुपुरीको मालिक बनाउँछन्। ब्रह्माबाट ब्राह्मण अनि फेरि देवता बन्छन्। त्यसैले यिनी भए अलौकिक पिता। पारलौकिक पिता हाम्रो शिव बाबा हुनुहुन्छ भने बीचमा अहिले यो एक जन्मको लागि अलौकिक पिता हामीलाई मिल्नु भएको छ ब्रह्मा बाबा। यी थोरै समयको लागि पिता हुन् जसलाई अब तिमीले मान्छौ। आदिदेव, एडम र बीवी यिनी बिना सृष्टि कसरी रचिन्छ? आदिदेव र आदिदेवी छन् नि। ब्रह्माको पाठ पनि केवल सङ्गमको समयको हो। देवताहरूको पाठ त फेरि पनि धेरै चल्छ। देवताहरू पनि केवल सतयुगमा हुन्छन्, त्रेतामा क्षत्रिय भनिन्छ।
यी धेरै गहन गहन पोइन्टहरू मिल्छन्, सबै त एकै समयमा वर्णन गर्न सकिँदैन। उनीहरूले त्रिमूर्ति ब्रह्मा भन्छन्, शिवलाई उडाइदिएका छन्। त भक्तिमा जति पनि चित्रहरू देखाइन्छ त्रिमूर्ति ब्रह्मा भनेर देखाइएको हुन्छ। अर्को रीतिमा ब्रह्मा विष्णु शङ्करको चित्र देखाइएको हुन्छ, तर शिव निराकारको त्यहाँ चित्र हुँदैन, न त्यहाँ याद रहन जान्छ। त बाबा बताउनुहुन्छ शिवलाई त उडाइदिएका छन्। हामी फेरि त्रिमूर्ति शिव भन्छौँ। यी चित्र आदि सबै भक्ति मार्गका हुन्। ब्रह्माद्वारा प्रजा रच्नुहुन्छ, फेरि तिमी देवता बन्छौ। विनाशको समयमा प्राकृतिक प्रकोप पनि आउँछ। विनाश त हुनु नै छ। कलयुगपछि फेरि सतयुग हुन्छ। यत्तिका सबै शरीरको विनाश त हुनु नै छ। यो पुरानो दुनियाँ, पुरानो शरीर अहिले जति पनि छ सारा विनाश हुनुपर्छ, किनकि नयाँ दुनियाँमा सम्पूर्ण कुरा नयाँ हुन्छ। देवी देवताको शरीर पनि नयाँ हुनुपर्छ। त्यसैले यतिका सबै दुनियाँमा जति पनि पुरानो कुरा साथै यो पुरानो शरीरहरू चाहिँ सबै विनाश हुनु नै छ। सबै कुरा प्र्याक्टिकलमा हुनुपर्छ नि, केवल आँखा खोल्नाले मात्र कहाँ हुन सक्छ र? शङ्करको आँखा खोल्न साथ सम्पूर्ण कुरा विनाश भयो भनेर त भनिन्छ, तर प्र्याक्टिकल रूपमा यो सबै हुनु जरुरी छ। बाबा बताउनुहुन्छ जब स्वर्ग गुम हुन्छ त्यस समयमा पनि भूकम्प आदि हुन्छ। जब द्वापर युगको सुरुवात हुने क्रममा यो सृष्टिको त्यो समयमा पनि विनाश त थोरै रूपमा हुन जान्छ, भूकम्प आदि आउँछ। कि त्यस समयमा पनि शङ्करले आँखा यसरी मिच्छन् र? गायन गर्छन् नि द्वारिका अथवा लङ्का पानी तल गयो। अहिले बाबाले सम्झाउनुहुन्छ म आएको छु पत्थर बुद्धिलाई पारस बुद्धि बनाउन। मनुष्यले पुकार्छन् हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। तर मनुष्यले बुझ्दैनन् यो कलयुग हो, यसपछि सतयुग आउँछ। त दुनियाँमा भगवानलाई पुकारी त रहेका छन्, हे पतित पावन आउनुहोस् र हामीलाई नयाँ दुनियाँमा स्वर्गमा लानुहोस् भनेर। तर यही समयमा जुन अहिले कलयुग यो सृष्टिमा चलिरहेको छ भने यसै पश्चात अब फेरि नयाँ सत्यको दुनियाँ आउनु छ, जसको लागि नै बाबाले अहिले हामीलाई तयार गर्दै हुनुहुन्छ। तिमी बच्चाहरू खुसीमा नाच्नुपर्छ। बेरिस्टर आदिले परीक्षा पास गरे भने भित्र ख्याल गर्छन् नि कि हामीले पैसा कमाउँछौँ, फेरि घर बनाउँछौँ, यो गर्छौँ। त्यसैले तिमीले अहिले सच्चा कमाई गरिरहेका छौ। जसरी उदाहरणमा बाबाले बताउनुभयो, बेरिस्टर आदि, वकिल आदिको विद्यार्थी जो पनि छन् उनीहरूले जब परीक्षा पास गर्छन्, जब पूर्ण रूपमा आफू बेरिस्टर भएको अनुभूति गर्छन् भने उनीहरूको योजना हुन्छ मन बुद्धिमा, यो खुसी रहन्छ, उमङ्ग रहन्छ कि अब यो यति धेरै पैसा कमाउनेछौँ यो पेसाद्वारा र पैसा धेरै कमाएर राम्रो घर बनाउनेछौँ, यो गर्नेछौँ भन्ने अनेक योजना जसरी बनाइन्छ हातको दुनियाँमा, त्यस्तै बाबा बताउनुहुन्छ बेहदको अहिले सच्चा कमाई बाबाले अहिले हामी बच्चाहरूलाई गराउँदै हुनुहुन्छ भने त्यो अनुसारको खुसी पनि हामी बच्चाहरूमा हुन जरुरी छ। स्वर्गमा तिमीलाई सबै कुरा नयाँ माल मिल्छ। ख्याल गर सोमनाथको मन्दिर कस्तो थियो, एउटा मात्र मन्दिर त हुँदैन, त्यो मन्दिर बनाएको 2500 वर्ष भयो। बनाउन समय त लाग्यो नि, पूजा गरे पछि फेरि उनीहरूले लुटेर लगे, तुरुन्तै त आएनन्। धेरै मन्दिर थिए, पूजाको लागि मन्दिर बनाएका हुन्। अहिले तिमीलाई थाहा छ बाबालाई याद गर्दा गर्दा हामी सतयुगमा जान्छौँ। आत्मा पवित्र बन्छ, मेहनत गर्नुपर्छ।
आत्मा नै पवित्र बन्ने गर्छ। विशेष रूपमा आत्मा नै पतित हुन्छ र आत्मालाई नै फेरि पनि पवित्र बनाउनुको लागि अवश्य मेहनत गर्नु छ। ज्ञान र योग बलको आधारमा जति हामी पुरुषार्थ गर्छौँ त्यति आत्मा हामी सत्वप्रधान बन्दै जान्छौँ। मेहनत बिना काम चल्दैन। गायन गरिन्छ नि सेकेन्डमा जीवन मुक्ति, तर त्यसै कहाँ मिल्छ र? यो सम्झाइन्छ, बच्चा बन्छन् भने अवश्य मिल्छ। तिमीले अहिले मेहनत गरिरहेका छौ मुक्तिधाममा जानको लागि। बाबाको यादमा रहनुपर्छ। दिन प्रतिदिन बाबाले तिमी बच्चाहरूलाई तीक्ष्ण बुद्धि बनाउनुहुन्छ। त दिन प्रतिदिन जति बाबाको ज्ञान हामी सुन्दै जान्छौँ त्यति हामी आत्माको बुद्धि तीक्ष्णभन्दा तीक्ष्ण बन्दै जान्छ। बाबा भन्नुहुन्छ, तिमीलाई धेरै गहन कुरा सुनाउँछु, पहिला कहाँ सुनाएको थिएँ र? आत्मा पनि बिन्दु हो, परमात्मा पनि बिन्दु हुनुहुन्छ। भन्छन्, पहिला किन सुनाउनु भएन? बाबा भन्नुहुन्छ, ड्रामामा थिएन। बच्चाहरू जब प्रश्न सोध्ने गर्छन्, बाबा यति गहन कुराहरू पहिला नै किन ज्ञान दिनु भएन हामीलाई आएर? त बाबा यसमा भन्नुहुन्छ, बच्चे ड्रामामा त्यो समय नै थिएन। त्यो समय अनुसार नै हर ड्रामामा पार्ट आउने गर्छ। पहिला नै तिमीलाई सुनाएको भए तिमीले बुझ्न सक्दैनथ्यौ। बिस्तारै बिस्तारै सम्झाइरहन्छु। यो हो रावण राज्य। रावण राज्यमा सबै देह अभिमानी बन्छन्। सतयुगमा हुन्छन् आत्मा अभिमानी, आफूलाई आत्मा जानेका हुन्छन्। जसरी अहिले संसारमा हर मनुष्य आत्मा देह अभिमानी छन्, आफूलाई देह सम्झिन्छन्, त्यस्तै हर आत्मा सतयुगी दुनियाँमा त्यो बेलामा आफूलाई आत्मा सम्झिन्छन्। आफूलाई कहिले पनि देह त्यहाँ देहको भानमा आफूलाई ल्याउँदैनन्, आफूलाई देह कहिले पनि सम्झिँदैनन्। विशेष रूपमा यो देहलाई त्यहाँ एक चोलाको रूपमा धारण गर्दैछु भन्ने त्यो अनुभूति हुन्छ। त कहाँ ज्ञानको त्यहाँ प्राप्ति जुन बाबाले अहिले हामीलाई दिनुभएको छ त्यस अनुसारको संस्कार त्यहाँ जान्छ भने कहाँ अज्ञानताको दुनियाँमा आफूलाई देह अभिमानमा डुबाएर विशेष आफूलाई देह हर आत्माले सम्झिरहेका छन्। मेरो शरीर पुरानो भयो, अब यसलाई छोडेर फेरि नयाँ लिनु छ। आत्माको शरीर पहिला सानो हुन्छ, फेरि ठुलो हुन्छ। यहाँ त कसैको आयु कति, कसैको कति, कसैको अकालमा मृत्यु हुन्छ, कसै कसैको 125 वर्ष पनि आयु हुन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमीलाई धेरै खुसी हुनुपर्छ बाबाबाट वर्षा लिने। गन्धर्व विवाह गर्छन् भने यो कुनै खुसीको कुरा होइन, यो त कमजोरी हो। कुमारीले यदि भनुन् म पवित्र रहन चाहन्छु, तब कसैले कहाँ पिट्न सक्छन् र? ज्ञान कम छ भने डराउँछन्। दुनियाँमा अपवित्र दुनियाँमा जतिसुकै हामी आत्माले आफूलाई पवित्र राख्ने कोसिस गर्छौँ, तर त्यो अवस्थामा जब कसैले हामीलाई पवित्र रहन दिँदैन भने त्यो अवस्थामा आफू एकदम निडर रहेर, निर्भय अवस्थामा रहेर, एक बाबाको यादमा रहेर जब हामी अरूलाई भन्न सक्छौँ कि म पवित्र रहन चाहन्छु भने कसैले जबरजस्ती भन्ने गर्न सक्दैन। बाबा बताउनुहुन्छ कहाँ कसैले पिट्न सक्छ र? यसमा ज्ञान हुन अति जरुरी छ, युक्ति हुन अति जरुरी छ, कहिले पनि डराउनु भएन। सानी कुमारीलाई पनि यदि कसैले पिट्छ, रगत आदि बग्छ र पुलिसमा रिपोर्ट गर्यो भने त्यसको पनि सजाय मिल्न सक्छ। कसैले जनावरलाई पिट्छन् र उनीहरूमाथि केस भयो भने दण्ड दिइन्छ। तिमी बच्चाहरूलाई पनि कसैले पिट्न सक्दैन, कुमारलाई पनि पिट्न सक्दैनन्। उनीहरूले त आफ्नो कमाई गर्न सक्छन्, शरीर निर्वाह गर्न सक्छन्। पेटले कुनै बढी खाँदैन। कसैको पेट 4-5 रुपैयाँ, कसैको पेट 400-500 रुपैयाँ।
पैसा धेरै भयो भने लालच हुन्छ। बाबा बताउनुहुन्छ पेटले धेरै माग्ने त होइन, बाँकी लालच धेरै भयो भने पैसाको पछाडि अति दौडिने गर्छ। बाबा भन्नुहुन्छ गरिबसँग पैसा हुँदैन, त्यसैले लालच पनि हुँदैन। उनीहरू सुक्खा रोटीमा नै खुसी हुन्छन्। बच्चाहरूलाई बढी खानपानको हंगामामा जानु हुँदैन, खाने शोक रहनु हुँदैन। बाबा यो पनि हामीलाई आज बताउँदै हुनुहुन्छ कि हामी ब्राह्मण बच्चाहरू अति साधारण रहनु छ भने खानपानको धेरै शोक पनि राख्नु हुँदैन, किनकि बुद्धि जब खानपानमा जान्छ भने त्यहाँ बाबाको याद टिक्न सक्दैन। तिमीले जानेका छौ त्यहाँ हामीलाई के मिल्दैन, बेहदको बादशाही, बेहदको सुख मिल्छ। किनकि अहिले बाबाले हामीलाई यो बताउँदै हुनुहुन्छ, यो ज्ञान दिनुभएको छ र विश्वास बाबाले यो निश्चय दिलाउनु भएको छ कि भोलिको दुनियाँमा अप्राप्त कुनै वस्तु नै रहँदैन। बेहदको दुनियाँमा बेहदको खुसी, बेहदको बादशाही, बेहदको सुख त्यहाँ मिल्छ। त्यहाँ कुनै बिमारी आदि हुँदैन। स्वास्थ्य, सम्पत्ति, खुसी सबै हुन्छ। वृद्धावस्था पनि त्यहाँ धेरै राम्रो हुन्छ। वानप्रस्थ अवस्थामा पनि त्यहाँ धेरै राम्रो स्थिति रहन्छ, शरीरको खुसी रहन्छ, कुनै प्रकारको मेहनत हुँदैन। प्रजा पनि त्यस्तै हुन्छन्, तर यस्तो पनि होइन ठिकै छ प्रजा भए पनि प्रजा नै सही। फेरि त यस्तो हुन्छौ मानौ यहाँका भिल्लहरू। सूर्यवंशी लक्ष्मी नारायण बन्नु छ भने त्यस्तै पुरुषार्थ गर्नुपर्छ। त बाबा हामीलाई यो बताउँदै हुनुहुन्छ कि हर प्रकारको हर पदमा नयाँ दुनियाँमा त्यो सुख त रहन्छ, खुसी त रहन्छ, तर यो पनि बच्चाहरूले भन्नु हुँदैन कि प्रजा बने पनि प्रजा नै सही बाबा, त्यसमा पनि सुख त छ नि। बाबा बताउनुहुन्छ त्यहाँको प्रजा मानौ यहाँको अनेक प्रकारको जुन आदिवासी हुन्छन् त्यस्तै हुन्छन् भने त्यसैले बाबा हामीलाई मुख्य लक्ष्य नै यही बताउनुहुन्छ, बच्चे सूर्यवंशी लक्ष्मी नारायण समान बन्नु छ र यसैको लागि नै पुरुषार्थ विशेष गर्नु छ। अच्छा, मीठे मीठे सिकेलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा हामीलाई आज बताउनुहुन्छ, हामी ब्रह्माका नयाँ रचना आपसमा भाइ बहिनी हौँ, यो भित्र सम्झनु पर्छ। कसैलाई भन्ने आवश्यकता छैन, सदा यसै खुसीमा रहनु छ। हामीलाई शिव बाबाले पढाउनुहुन्छ। त भित्र दिलमा सदैव यो नशा रहनुपर्छ, यो खुसी रहनुपर्छ कि ब्रह्माको सन्तान हामी अहिले आपसमा भाइ बहिनी हौँ। यो बेहदको ब्राह्मण परिवार हाम्रो छ र यो खुसी मनमा हामीले सदैव राख्नु छ। बाँकी दुनियाँमा हामीले बाहिरी रूपमा कसैलाई भन्ने र देखाउने आवश्यकता भने छैन। सदा यसै खुसीमा साथै रहनु छ कि हामी शिव बाबाको विद्यार्थी अहिले बनेको छौँ। शिव बाबा स्वयं भगवानले अहिले हामी बच्चाहरूलाई आफ्नो बनाएर पढाउँदै हुनुहुन्छ। धारणा 2 मा खानपानको हंगामामा जानु हुँदैन, लालचलाई छोडेर बेहद बादशाहीको सुखलाई याद गर्नुपर्छ। त बेहदको दुनियाँमा जुन बेहदको सुखको प्राप्ति अब हुँदैछ त्यसलाई याद गरेर यो हदको दुनियाँको हदको लालचमा फस्नु हुँदैन। बाबा बताउनुहुन्छ खानपानको अनेक हंगामा आदिमा पनि बुद्धिलाई फसाउनु छैन। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, मायाको सम्बन्धलाई छोडपत्र दिएर बाबाको सम्बन्धद्वारा सौदा गर्ने मायाजीत मोहजीत भव। मायाको सम्बन्धलाई छोडपत्र दिएर बाबाको सम्बन्धद्वारा सौदा गर्ने मायाजीत मोहजीत भव। वरदानको विस्तारमा अब स्मृतिबाट नै पुरानो सौदा समाप्त गरेर सिंगल बन। आपसमा एक अर्काको सहयोगी भएर रहनु, तर साथी होइन। एकलाई साथी बनायो भने मायाको सम्बन्धबाट छोडपत्र हुन्छ। मायाजीत मोहजीत विजयी रहनेछौ। यदि अलिकति पनि कसैमा मोह भयो भने तीव्र पुरुषार्थीको बदला पुरुषार्थी बन्छौ। त्यसैले जे भए पनि जस्तो भए पनि खुसीमा नाचिराख। मेरुवा मौत मल्लुका शिकार, यसलाई भनिन्छ नष्टो मोह। यस्तो नष्टो मोह रहनेवाला नै विजय मालाका दाना बन्छन्। त्यसरी बाबा हामीलाई आज विशेष मायाजीत मोहजीतको वरदान दिँदै यही भन्नुहुन्छ कि दुनियाँमा जस्तो अवस्था आए तापनि, जे भए तापनि सदा हर आत्मासँग मोहबाट रहित विशेष सहयोगीको भावनाले साथ त दिने हो, तर सच्चा साथी भने एक शिव बाबालाई नै बनाउनु छ। दुनियाँमा हर आत्मा हाम्रो लागि सहयोगी आत्मा हुन्, तर सच्चा साथी एक शिव बाबा हुनुहुन्छ। सच्चा सहारा एक शिव बाबाको नै हामीले आफ्नो साथमा लिनु छ। दुनियाँमा जस्तो सुकै अवस्था आए तापनि बाबाले भन्नुभयो, मेरुवा मौत मल्लुका शिकार। दुनियाँमा जस्तो सुकै दुःखदायी अवस्था भए तापनि सदैव आफू आत्माको सच्चा ज्ञान आफ्नो साथमा राखेर, बाबाले दिनुभएको यो बेहदको ज्ञानलाई आफ्नो साथमा राखेर विशेष बाबा बताउनुहुन्छ खुसीमा नाचिराख्नु छ। यसलाई नै भनिन्छ नष्ट मोह अवस्था। अच्छा, स्लोगनमा बाबा भन्नुहुन्छ, सत्यताको विशेषताद्वारा हिराको चमकलाई बढाऊ। आफू आत्मा हिरा हामी यदि हौँ भने आत्मा हिराको चमक भनेकै सत्यता हो। जति हामी आत्मामा सत्यता बढ्दै जान्छ त्यति हामी आत्मा हिराको चमक बढ्दै जान्छ। ओम शान्ति।